नमस्कार साथीहरू, आज फेरि हामीले यो एडोब फोटोसपमा ब्लड टेक्स्ट इफेक्ट कसरी लेख्ने भन्ने कुरा सिक्नेछौँ, जुन तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ। त्यसका लागि सर्वप्रथम हामीले एडोब फोटोसप खोलौँ। किबोर्डबाट कन्ट्रोल एन गरी नयाँ पेज ल्याउँ। मैले 1024 × 768 गरेँ, रेजोल्युसन 300 राखेँ र ओके गरौँ। गरिसकेपछि यसमा पेजमा कलर कालो दिउँ। दिइसकेपछि टेक्स्टमा जाउँ र कुनै अक्षर लेखौँ टेक्स्ट टुलबाट। मैले ब्लड टेक्स्ट इफेक्ट दिने भएको कारणले र ग त लेखेँ र यसमा कलर व्हाइट दिउँ। भइसकेपछि हाम्रो अक्षर निकै नै ठुलो भयो, यसलाई सानो गरौँ। यसरी सानो गर्न सकिन्छ। मैले जुम गरेँ। यतिको भइसकेपछि जुन हाम्रो यो अक्षर र ब्याकग्राउन्ड छ यसलाई चाहिँ ग्रुप गरौँ, कन्ट्रोल ई गरेर। ग्रुप भइसकेपछि हामी इमेजमा जाउँ, रोटेट क्यानभासमा गएर 90 डिग्री CCW गरौँ। यति भइसकेपछि फिल्टरमा जाउँ, पिक्सलेटमा जाउँ र क्रिस्टलाइजमा जाउँ। यो क्रिस्टलाइजमा चाहिँ तपाईहरुले यो जुन सेल साइज छ यो मिलाउन सक्नुहुन्छ। मैले थोरै राख्छु, 8 राखौँ र ओके गरौँ। त्यसपछि फेरि पुनः फिल्टरमै जाउँ र स्टाइलाइजमा जाउँ र जुन विन्ड भन्ने छ विन्डमा गएर हामीले फ्रम the लेफ्टमा टिक लगाउँ र ओके गरौँ। र किबोर्डबाट कन्ट्रोल एफ गर्नुहोस्, कन्ट्रोलसँगै एफ थिच्नु होला। मैले तिनचोटि थिचेँ र यसलाई सिधा बनाउनको लागि फेरि इमेजमा जानुहोस्, रोटेट क्यानभासमा गएर 90 डिग्री CW गर्नुहोस्। यति भइसकेपछि फिल्टरमा फेरि पुनः फिल्टरमै जानुहोस्, स्केचमा जानुहोस् र जुन हाम्रो स्ट्याम्प भन्ने छ स्ट्याम्पमा जाउँ। स्ट्याम्पमा गइसकेपछि लाइट डार्क ब्यालेन्स र स्मुथनेस भन्ने छ, यसमा चाहिँ तपाईहरुले आवश्यक अनुसार साइज मिलाउन सक्नुहुन्छ। लाइट डार्क ब्यालेन्समा मैले 8 राखेँ, स्मुथनेसमा मैले 3 राखेँ र यसलाई ओके गर्छु। यति भइसकेपछि अब हामी यो म्याजिक वान टुलमा जाउँ र क्लिक गरौँ। यसरी सेलेक्ट गर्दाखेरि चाहिँ हाम्रो सबै यो जुन सेतो छ त्यो सबै सिलेक्ट भएको हुनुपर्छ। त्यो सबैलाई चाहिँ सिलेक्ट गर्नको लागि सिलेक्टमा गएर सिमिलरमा क्लिक गरौँ र यसलाई कन्ट्रोल सी कपी गरौँ र कन्ट्रोल भी पेस्ट गरौँ। यति भइसकेपछि अब जुन हाम्रो यो कलर छ यो कलरमा गएर ब्लड कलर जस्तो राख्यौँ, पछाडि पनि त्यही राखौँ, यसमा पनि ओके गरौँ र फेरि फिल्टरमै जाउँ र जुन हाम्रो फिल्टरमा गइसकेपछि स्केच भन्ने छ, स्केचको फर्स्टमा बेस रिलिफ भन्ने छ, यसमा क्लिक गरौँ र यो जुन यसमा डिटेल र स्मुथनेस छ यसलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ। डिटेलमा मैले 14 राखेँ, स्मुथनेसमा मैले 4 राख्नेछु र लाइट डिरेक्सनमा चाहिँ हामीले बटममै राखौँ र यसलाई ओके गरौँ। अब यति भइसकेपछि अब हाम्रो जुन यो ब्ल्याक छ, ब्ल्याक कलर, यसलाई यो दुईवटालाई चाहिँ हामीले ग्रुप गर्न सक्छौँ कन्ट्रोल ई गरेर। अब हाम्रो जुन ब्लड टेक्स्ट इफेक्ट छ यो तयार भइसकेको छ। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने भिडियो लाइक, कमेन्ट, सेयर साथै यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।